आजको यस बैठकको पहिलो कार्यसूची स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान सम्बन्धी छलफल भन्ने एउटा बृहत टपिक छ। अब हामीले कतै केही मान्यज्यूहरूले बोल्ने क्रममा न्यारो डाउन गरेर यो केही हाम्रा अन्तर्राष्ट्रिय आइएनजिओहरूले, सङ्घ संस्थाहरूले निकालेको विज्ञप्तिमा आधारित भएर बोल्नुभयो। मलाई चाहिँ त्यतिमा मात्रै सीमित रहनुभन्दा यो बैठकको कार्यसूचीमा नै भएको सम्पूर्ण विषयलाई, समस्यालाई समाधान गर्न कसरी सकिन्छ भन्ने हिसाबबाट हामीले बोल्यौँ भने त्यसले चाहिँ सार्थकता ल्याउँथ्यो, नत्र भए हामीले एउटा विज्ञप्तिलाई मात्रै खण्डन वा समर्थन गर्ने अवस्थामा पुग्छौँ। त्यही भएर त्यसको रौचिरा विश्लेषण गर्न सकियो भने मात्रै हामीले एउटा निष्कर्ष निकाल्न सक्छौँ जस्तो मलाई लाग्छ। यो समितिमा म कुरा राख्दै गर्दाखेरि मैले वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधरले तत्कालीन राष्ट्रिय पञ्चायतको एकजना माननीय सदस्यले हाउसमा एउटा कुरा बोल्नु भएको रहेछ। उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि सर्वोच्च अदालतमा पोको नली लिएर नजाँदासम्म न्याय पाइँदैन भन्ने कुरा उहाँले कहीँ कतै संसदमा बोल्नु भएको रहेछ राष्ट्रिय पञ्चायतमा। त्यो बोलिसक्दाखेरि त्यो चाहिँ अब त्यतिखेर जस्तो यस्ता मिडियाहरू थिएन, अनि त्यतिखेर गोर्खापत्रमा पब्लिस भएको रहेछ। अनि त्यो हुँदै गर्दाखेरि एउटा विवाद अदालतको अवहेलना पनि चल्यो। उहाँले के भन्नुभएको छ भन्दाखेरि न्यायाधीशको पद भनेको घुस खाने लाइसेन्स हो भनेर भन्नुभयो। त्यो भनिसक्दा उहाँलाई कन्टेम्प्ट पनि चल्यो। त्यसपछि कति 6 महिना उहाँको लाइसेन्स पनि रोक्का गरियो, पछि फेरि फुल कोर्टले खोल्यो भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। वरिष्ठ अधिवक्ता शम्भु थापाको त त्यो एउटा हामीले ल्यान्डमार्क स्टेटमेन्ट सुनिरहेछौँ, त्यो कान्तिपुरमा बोल्नु भएको उहाँले त्यो पटक पटक आउँछ होइन, हामी घुस खुवाउँछौँ फलाना घुस खान्छन् भन्ने स्टेटमेन्ट चाहिँ त्यो मलाई अझै रिमाइन्ड गरिरहेको अवस्था छ। यो चाहिँ मैले कसैलाई एलिगेसन लाउन, यो सेन्सिटाइजेसन अथवा स्क्यान्डलाइजेसन अफ कोर्ट गर्न मैले बोलेको कुरा होइन। यो मैले विशुद्ध नेपालको न्यायपालिकाको वर्तमान अवस्था कस्तो छ भन्ने बुझ्नलाई त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूले बोल्नुभएको कुराहरूलाई टिपेर यहाँ ल्याइसक्दाखेरि यसको समाधान के हुनसक्छ भनेर त्यो समाधान खोज्नको लागि चाहिँ उहाँहरूको कुराहरू मैले लिएर आएको कुरा मैले सर्वप्रथम जानकारी गराउन चाहेँ। सर्वोच्च अदालतले कतिपय अवस्थामा गरेका आदेश फैसलाहरू पनि हामीले सम्झना पुनर्विचार गर्नु चाहिँ अथवा हामीले स्मरणमा चाहिँ हाम्रो समितिमा छलफल हुँदै गर्दाखेरि यसको वर्तमान अवस्था के छ भनेर हेर्दै गर्दाखेरि त्यो सम्झन पर्छ होला जस्तो लाग्यो। हामीले केही मुद्दाहरूमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्ने अवसर पायौँ। हामीले संवैधानिक नियुक्तिको विषयमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्न पायौँ। केही पोलिसी लेभलको इन्टरभेन्सनहरू पनि सर्वोच्च अदालतले सिधा कुराको मुद्दामा सामाजिक सञ्जाललाई दर्ता नगरी अथवा चलाउन नदिनु भन्ने खालको पोलिसी लेभलको इन्टरभेन्सन गरेको पनि हामीले अदालतका व्याख्याहरूबाट देख्छौँ। कतिपय अवस्थामा अदालतको सिङ्गल इजलासले संवैधानिक इजलासको मुद्दा चल्दै गरेको मुद्दा सुनवाई नगर्नु भनेर भनिएको र त्यस पश्चात त्यो मुद्दा अन्तिम सुनवाई हुँदै गर्दाखेरि न्यायिक आत्मसंयम गुमाएको हो भन्ने पनि अब फैसलामै आइसकेपछि त्यो कुरा बोल्न मिल्छ होला, त्यो कुरा पनि गरिएको अवस्था हामीले देख्छौँ। कुनै राजनीतिक दल फुट्ने गरेर गरेको फैसला पनि हामीले त्यो अवस्थामा पनि देखिरहेका छौँ। नाम मिल्यो भन्ने आधारले त्यो न्यायिक थियो कि थिएन भनेर यत्र तत्र सर्वत्र छलफल भइरहेको विषय छ। कानुन व्यवसाय हुँदै गर्दा न्यायाधीश नियुक्त हुनुभएकाहरू अघि मान्यज्यूले पनि भन्दै हुनुहुन्थ्यो, नियुक्ति भए पश्चात राजनीतिक दलको ढोकामा गएको पनि देख्यौँ। कानुन व्यवसाय हुँदै गर्दा कानुन व्यवसायको आचार संहिता उल्लङ्घन गरेर फिसै पनि लिएको अवस्था हामीले देख्यौँ, त्यो देखियो। सर्वोच्च अदालतको सिटिङ जज नै अख्तियारमा गएर बयान दिएको, वक्पत्र गरेको अवस्था पनि हामीले देख्यौँ। यी यावत कुराहरूले चाहिँ हामीले यो न्यायपालिकाको वर्तमान अवस्था के छ भन्ने कुरा चाहिँ अब हामी सतही रूपमा न्यायपालिकाको स्वतन्त्रता, रुल अफ ल, कानुनी शासन, लोकतन्त्र मात्रै भन्न थाल्यौँ भने हामी त्यसको रौचिरा विश्लेषणै गर्न सक्दैनौँ। त्यसको रौचिरा विश्लेषण गर्न सक्दैनौँ भने त्यसको निष्कर्ष पनि हामीले दिन सक्दैनौँ, एउटा सतही मात्रै बहस हुन्छ। त्यही भएर त्योभन्दा अलिकति भित्र गएर संविधान, कानुन र सर्वोच्च अदालतले दिएको व्याख्याको सीमिततामा रहेर मैले चाहिँ यी कुराहरू भन्नुपर्छ होला भनेर समिति सबैलाई यो अलिकति गहन छलफल होस्, यो एउटै बैठकमा पनि सकिने कुरा होइन, किन भन्दा न्यायपालिकाको समस्या समाधान गर्ने विषय भएको हुँदै गर्दाखेरि यसमा पनि थप अझै अरू बैठकहरूमा पनि यो त कन्टिन्युसली नै जानुपर्छ भनेर पनि मैले समिति सभापति समक्ष मैले केही कुरा राख्न चाहेँ। सबैभन्दा सुरुमा हामीले लोकसेवा आयोगको अध्यक्ष होला अथवा पदाधिकारी होला, महालेखा परीक्षकको कुराहरू होला, निर्वाचन आयोगका आयुक्त र प्रमुख आयुक्तहरू होलान्, तिनीहरूको नियुक्तिको लागि हामीले चाहिँ उनीहरूको उच्च नैतिक चरित्र चाहिन्छ भनेर भनेका छौँ संविधानमा। तर हामीले कहीँ कतै उच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति हुँदै गर्दाखेरि न्यायाधीशको उच्च नैतिक चरित्र नचाहिने कुरा संविधान सभाले लेख्यो। किन लेख्यो? संविधान सभालाई थाहा होला। एउटा चाहिँ इनहेरेन्टली न्यायाधीश आफै उच्च नैतिक चरित्रको हुन्छन्, त्यही भएर त्यहाँ लैजाँदै गर्दा त्यो शब्द चाहिँ लेख्नु हुँदैन, त्यो व्याख्या पनि गर्न सकिन्छ। अथवा होइन हाम्रो नेपालमा चाहिँ उच्च नैतिक चरित्र चाहिँ नभए पनि हुन्छ भन्ने हो कि भन्ने चाहिँ यी दुईटा व्याख्या हामी जताबाट पनि गर्न सक्ने भएको अवस्था हुँदै गर्दाखेरि अहिले संविधान सभा सदस्यज्यूले पनि यस विषयमा थोरै प्रस्तुति पार्नुहुन्छ होला मलाई जस्तो लाग्यो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अब संविधान संशोधन कार्यदलको बहसपत्र, छलफल लगायतका यावत कुराहरू पनि भइरहेछ। यतिखेर हामीले संविधान संशोधन गर्दै गर्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश हुन उच्च नैतिक चरित्र चाहिँ अनिवार्य हुनुपर्छ भनेर त्यो संशोधन हामीले अगाडि बढाउन सक्यो भने यसले इन्टायर सिस्टममा नै अब चाहिँ यो न्यायपालिकाको सुधार सरकार, सम्बन्धित निकाय वा सबै सरकारवालाले चाहिँ खोजिरहेका छन् भन्ने पनि एउटा मलाई लाग्छ यो चाहिँ सन्देश पनि जाने थियो। अर्को कुरा भनेको कतिपय कुराहरूमा मलाई लाग्छ सुधार हामीले गर्नुपर्नेछ। जस्तो मैले अघि पोलिसी इन्टरभेन्सन, पोलिसीको कुरामा जस्तो संसदले बनाउने कुराहरूमा पनि अदालतले अलिकति इन्टरभेन चाहिँ गर्न खोजेको छ। अब तर हाम्रो बौद्धिक बहसमा चाहिँ सदा सर्वोच्च अदालतले पोलिसी इन्टरभेन्सन गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू हामीले यसमा चाहिँ यावत रूपमा छलफल गरेका छैनौँ। हामीले हेऱ्यौँ भने हिजोको दिनमा संविधान सभाको म्याद थप्ने विधेयक सर्वोच्च के अरे यो सदनमा जाँदै गर्दा पनि हामीले त्यसमा चाहिँ अन्तरिम आदेश दिएर विधेयकै अगाडि नबढाउनु भन्ने कुरा आएको छ। गरी वा नगरी नचलाउनु भन्ने कुरा चाहिँ यो सदनले बोल्ने कुरा हो कि कोर्टले बोल्ने कुरा हो? यसो गर्दै गर्दाखेरि त्यसले डेमोक्रेसीलाई चाहिँ कसरी असर गर्छ वा गर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ होला। त्यही भएर यावत कुराहरूमा चाहिँ हामीले पोलिसी लेभल इन्टरभेन्सनमा कोर्टको जुरिस्डिक्सन कति हो भन्ने कुरा स्वयं कोर्टले बुझ्ने कुरा हो, हामी बोल्ने कुरा होइन त्यो। तर कतिपय सन्दर्भमा चाहिँ हामी सरकारले पनि अदालतलाई चाहिँ पोलिसी इन्टरभेन्सन गर्न बाध्य पारिरहेको हुँदो रहेछ। जस्तो मैले अहिले रिसेन्टली थाहा पाएको कुरा, अब कानुन सचिवज्यू पनि अघि हुनुहुन्थ्यो, मन्त्रीज्यू हुनुहुन्थ्यो, जस्तो अब कतिपय कानुनहरू बनाउँदै गर्दाखेरि हामीले फुल कोर्टमा पठाउँदा रहेछौँ। जस्तो अहिले पूर्व को लागि चाहिँ अब अदालतको धारणा के छ भनेर त्यहाँ पठाइरहेछ, त्यो कम्प्लिटली रङ हो जस्तो लाग्छ मलाई। सांसदले कानुन बनाउने विषयमा सरकारवालासँग सोध्नु पर्यो भने पूर्व न्यायाधीशहरू हुनुहुन्छ जो चाहिँ रिटायर भएर बस्नुभएको छ, उहाँहरूलाई बोलाएर सोद्धा भयो, उहाँहरूसँग छलफल गर्दा भयो। तर हामीले चाहिँ कानुनै कस्तो बनाउने भनेर अदालतमा पठाउँदै गर्दाखेरि हाम्रो भूमिका के, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसले पनि त्यस्ता हाम्रा ती अभ्यासहरूले गर्दै गर्दा पनि कोर्टलाई चाहिँ पोलिसी इन्टर लागिरहने हो कि अथवा त्यतातिर चाहिँ भन्ने कुरा चाहिँ पहिले मैले यहाँ जानकारी गराउन चाहेँ। अब चाहिँ यस्ता कुराहरू हामीले पूर्व न्यायाधीशहरूलाई चाहिँ यो जिम्मा दिँदा हुन्छ होला जस्तो लाग्यो। प्रधान न्यायाधीशलाई कानुन मन्त्री बाहेक अन्यले भेट्ने कुरा पनि मलाई उचित लाग्दैन। विगतका दिनहरूमा पनि अन्य मन्त्रीहरूले प्रधान न्यायाधीशलाई भेट्ने गरेको मलाई जानकारी पनि आएको छ। यो चाहिँ एकदम यसले चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीमा पनि धेरै असर गर्ने हुँदै गर्दाखेरि यो कामलाई पनि हामीले रोक्नुपर्छ होला जस्तो। म सर्वोच्च अदालत हुँदै यो बाटोबाटै यो समितिमा आउँछु, सदनमा आउँछु। त्यो सदनमा आउँदै गर्दाखेरि मलाई त्यो सर्वोच्च अदालतको त्यो नयाँ भवनले चाहिँ सधैँ मलाई आकर्षित गर्छ। त्यो नयाँ भवनबाट अब न्याय निश्रित हुँदैछ भन्ने कुरा सोच्दै गर्दाखेरि आनन्द त आउँछ, तर त्यो नयाँ भवन बन्दै गर्दा भ्रष्टाचार भयो अरे भन्ने सुन्दै गर्दा त्यो भवनबाट न्याय सम्पादन अख्तियारले अनुसन्धान गर्न पाउने न अब न्याय परिषदको अध्यक्ष भइसके पश्चात न चाहिँ न्याय परिषदले प्रधान न्यायाधीशको विषयमा अनुगमन हुने। हामीले विगतमा देख्यौँ पनि तत्कालीन प्रधान न्यायाधीश कुनै प्रधान न्यायाधीशले गर्नुभएको निर्णयमा तत्कालीन अब त्यहाँको रजिस्ट्रारज्यूले होइन यस विषयमा त अख्तियारले मुद्दा चलाउन सक्दैन भन्दै गर्दाखेरि प्रधान न्यायाधीशको सचिवालयबाट अर्को प्रधान न्यायाधीशको सचिवालयबाट त्यो हुँदै गर्दाखेरि म चाहिँ सुप्रिम कोर्टको फाइनेन्सियल अटोनोमी हुनुपर्छ भन्ने एडभोकेट गर्ने मान्छे। जस्तो मैले चाहिँ बजेटको विषयमा छलफल गर्दै गर्दाखेरि न्यायपालिकालाई स्वतन्त्र राख्न फाइनेन्सियल अटोनोमी चाहिन्छ, त्यो कानुन पास गरिदेऊ अथवा त्यो कानुन राजपत्रमा पब्लिस गरेर चाहिँ लागू गरिदेऊ।
पास त भइसकेको छ भनेर मैले चाहिँ सदनमा भन्दै गर्दाखेरि म कहिलेकाहीँ सोध्छु, त्यो कानुनको उद्देश्य के भन्दाखेरि अदालतमा प्रतिवादीहरूले राखेको धरौटीहरू यही न्यायाधीशहरूलाई चाहिने भवनहरू बनाउन होला अथवा चाहिँ अदालतलाई चाहिने संरचनाहरू बनाउनको लागि होइन, अदालतको फाइनेन्सियल अटोनोमीको लागि। तर यसरी प्रधान न्यायाधीशज्यूको एउटा चाहिँ कमिटी भएर त्यहाँ चाहिँ हस्ताक्षर गर्दै गर्दाखेरि न न्याय परिषदले अनुसन्धान गर्ने न अख्तियारले अनुसन्धान गर्दै गर्दाखेरि त्यो कानुन राजपत्रमा पब्लिस गर्नुपर्छ कि गर्नु पर्दैन भन्नेमा पनि मैले आफैले आफैले प्रश्न सोध्नुपर्ने अवस्था भयो। भनेपछि हाम्रो स्ट्रक्चरिङ अफ जुडिसियरी अथवा चाहिँ भनौँ न त्यहाँ भएका विकृतिहरूलाई पनि हामीले सम्बोधन गर्न नसकिरहेको अवस्था चाहिँ छ। त्यो कुरा पनि मैले समिति समक्ष यो कुरा मैले गर्न चाहेँ। अहिले व्यापक रूपमा उठेको कुरा भने चाहिँ प्रधान न्यायाधीश नियुक्तिमा सुपरसिडिङ अफ जजेस भयो। केही न्यायाधीशहरूलाई बाइपास गरेर केही व्यक्तिलाई कुनै व्यक्तिलाई प्रधान न्यायाधीशमा नियुक्त गरियो भन्ने कुरा चाहिँ अहिले यत्रतत्र आएको कुरा र अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उठाएको कुरा पनि हो। मलाई लाग्छ हाम्रो न्यायपालिका विगतदेखि नै स्वतन्त्र भएको भए हामीले यो छलफल आवश्यक नै थिएन। सदन समितिमा कहिले कतै पनि मलाई लाग्छ पोलिटिकल एपोइन्टमेन्टबाट सुरु हुन्छ हाम्रो चाहिँ न्यायपालिका माथिको हस्तक्षेप कार्यपालिकाको। हिजोको दिनमा हामीले हेऱ्यौँ भने विभिन्न राजनीतिक दलबाट हामीले अदालतहरूमा न्यायाधीश सिफारिस गर्न थाल्यौँ। त्यसको परिणाम हामीले त अब नियुक्ति भए पश्चात राजनीतिक दलसँग जाने अवस्थाहरूमा पनि देखियो। त्यसले गर्दै गर्दाखेरि न्यायपालिका स्वतन्त्र हुन नसकिरहेको हामीले अवस्था देख्दै गर्दाखेरि अब संवैधानिक परिषदले आफ्नो कानुन बमोजिम र संवैधानिक त्यसको पनि न्यायिक परीक्षण भयो, त्यसलाई पनि सर्वोच्च अदालतले संवैधानिक नै भनिसकेको अवस्था छ, रिट खारिज भयो भन्ने मैले जानकारी पाएको छु। यो यावत अवस्था हुँदै गर्दाखेरि मैले इन्डियाको एउटा एडिएम जबलपुरको केस सम्झिन चाहेँ। त्यो मुद्दामा Justice HR Khanna Neither Roses Nor Thorns भन्ने एउटा उहाँले किताब लेख्नु भएको छ। उहाँले चाहिँ इमर्जेन्सीको टाइममा, त्यतिखेर इन्दिरा गान्धीको इमर्जेन्सी थियो, इमर्जेन्सीको टाइममा मान्छेको right to approach to court, habeas corpus, बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ जब राष्ट्रपतिले यो इमर्जेन्सी डिक्लेयर गर्नुहुन्छ त्यतिखेर त्यो सस्पेन्ड हुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ पिएन भगवती जस्तो सिनियर मोस्ट जजले पनि यो चाहिँ सस्पेन्डेड हुन्छ भनेर त्यस्तो प्रख्यात जजले भन्दै गर्दा पनि एचआर खन्नाले चाहिँ लोन डिसेन्टिङ ओपिनियन लेखेर रुल अफ लमा इमर्जेन्सी हुँदै गर्दा पनि जुडिसियल रिभ्यू हेबियस कर्पसको हकमा चाहिँ एक्सक्लुड गर्न सकिँदैन, रुल अफ ल भनेर चाहिँ एन्टिथेसिस अफ आर्बिटरीनेस हो भनेर भन्नुभएको छ। र उहाँको मलाई अझै पनि त्यो किताब पढ्दै गर्दा सम्झिन्छु त्यो वाक्य, उहाँले के भन्नुभएको छ भन्दाखेरि राइट टु लाइफ र लिबर्टी भन्ने कुरा कन्स्टिट्युसनले रिकोगनाइज मात्रै गरेको कुरा हो, यो त इनहेरेन्ट जन्मिँदै पाउने जनताको अधिकार हो, बेसिक ह्युमन राइट्स हो। त्यही भएर कन्स्टिट्युसनले रिकोगनाइज गरेको कुरालाई मात्रै चाहिँ हामीले सस्पेन्ड हुन्छ भनेर व्याख्या गर्न मिल्दैन भनेर भन्नुभएका कारणबाट उहाँभन्दा तलको एचएम बेग भन्ने जस्टिसलाई चाहिँ गरेर चिफ जस्टिस बनाइएको थियो। र उहाँलाई त्यति हुने बित्तिकै उहाँले चाहिँ मेरो एउटा ओपिनियनका कारणले मलाई सरकारले प्रतिशोध साध्यो, त्यही भएर म चाहिँ रिजाइन गर्छु भनेर सहर्ष उहाँले चाहिँ रिजाइन गरेर जानुभयो। म अहिले त्यो यावत परिस्थितिहरू नेपालको हिजोको न्यायिक एपोइन्टमेन्टहरूदेखि लिएर अहिलेका मैले व्याख्याहरूको कुरा गर्दै गर्दा यहाँ आउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दै गर्दाखेरि यो अवस्था एचआर खन्नाले जजमेन्टमा कुनै उहाँले दिनुभएको ओपिनियनका आधारमा अहिले चिफ जस्टिसको सुपरसिजन भएको हो कि होइन भनेर चाहिँ हामीले त्यो न्यायिक निरूपण अब यहाँ हाम्रो चाहिँ यो के भन्ने विधायकी निरूपण चाहिँ मलाई लाग्छ यो विद्वत सभाले त्यो चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो अवस्था चाहिँ देखिँदैन। हामीले यो अब भनौँ संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्त गर्नुभन्दा अगाडिका न्यायिक व्याख्याहरू के थिए, त्यहाँ कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्ने गरेर गरिएको डिसिजनले गर्दै गर्दाखेरि के यो प्रम्प्ट थियो भनेर हामीले हेऱ्यौँ भने त हिजोको दिनको संवैधानिक नियुक्तिका व्याख्याहरू होलान्, यी यावत कुराहरूमा त मलाई लाग्दैन यो सरकारसँग कुनै साइनो सम्बन्ध छ भनिसके पश्चात चाहिँ यो सुपरसिजन अफ जस्टिस अथवा चिफ जस्टिसको हकमा चाहिँ हामीले त्यो इन्डियाको जस्तो अथवा त्यति साह्रै रूपमा प्रश्न उठाउनु पर्ने मैले अवस्था पनि देखेको छैन। मलाई त अझै एउटा कुरा त साह्रै मैले भन्नै पर्छ होला यो समितिमा, किन भन्दाखेरि न्यायाधीशहरूको पनि नन जुडिसियल एक्टको बारेमा त हामी छलफल पनि गर्न पाउँछौँ। किन भन्दाखेरि हाम्रो संविधानले धारा 101 ले त बरु अरू देशमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा महाभियोग भन्छ, हाम्रो त आचार संहिताको उल्लङ्घनमा पनि महाभियोग भन्छ। आचार संहिताको गम्भीर उल्लङ्घनमा पनि महाभियोग भन्ने कुरा हुँदै गर्दाखेरि नन जुडिसियल एक्टमा पनि हामीले छलफल गर्न चाहिँ अवश्य पनि पाउँछौँ होला। केही नन जुडिसियल एक्टमा चाहिँ मलाई कहीँ कतै चित्त नबुझ्ने कुराहरू मैले हाम्रो जस्टिसेसहरूबाट पनि देखाएको छु। प्रधान न्यायाधीश हुन्छु भनेर रोल भएको न्यायाधीश, वरिष्ठतम न्यायाधीश सम्माननीय प्रधानमन्त्रीको श्रीमतीसँग गल्फ कोर्टमा जानुभएको छ र उहाँले केही स्टेटमेन्टहरू दिनुहुन्छ जुडिसियरी सम्बन्ध रिलेटेड। त्यो कतिको न्यायिक हो र होइन, त्यो कतिको जुडिसियल हो र होइन भन्ने कुरा पनि मलाई लाग्छ यो विद्वत सभाले पनि छलफल गर्नुपर्छ। अस्ति मैले हेर्दै थिएँ एउटा कान्तिपुरमा आएको थियो, म त अरू न्युज भए त पत्याउँदैन थिएँ, कुनै एउटा जस्टिसले, सुप्रिम कोर्टको जस्टिसले अब मिडियालाई नै भन्नुभयो होला, प्रधान न्यायाधीश नियुक्तिको विषय पुनर्विचार गर्ने राजनीतिक सन्देश आएको छ भनेर भनिरहनु भएको छ। यो भन्न मिल्ने स्टेटमेन्ट हो वा होइन, के हो, मैले नबुझ्या हो कि के हो, यो भइरहेको चाहिँ के हो? यसरी हामीले जुडिसियरीलाई चाहिँ इन्डिपेन्डेन्ट राख्न सक्छौँ होला र? त्यही भएर म समिति सभापति मार्फत, अब कानुन मन्त्री पनि हुनुहुन्थ्यो, अब हामीले चाहिँ एउटा चाहिँ के गर्नुपर्छ होला भन्दाखेरि राजनीतिक वृत्तमा लागेका राजनीतिक व्यक्तिहरूलाई चाहिँ अब हामीले कहिल्यै कतै पनि सर्वोच्च अदालतको न्यायाधीश नबनाउने चाहिँ हामीले कसम खानुपर्छ होला। त्यो हामीले गर्नै पर्छ। हामी पहिला भनिन्थ्यो भीआर कृष्ण अय्यर पनि कुनै मद्रास लेजिस्लेटिभ एसेम्ब्लीका मेम्बर थिए, त्यही भएर सांसदहरू सर्वोच्च अदालतको न्यायाधीश बन्न पाइन्छ भनेर हामी भन्थ्यौँ। तर अब त्यो भन्न छोडिसक्यो, हामीले देखिसक्यौँ नि त, त्यही भएर त्यो भन्न छोडिसक्यो। त्यही भएर मलाई लाग्छ यहाँ पनि यही कानुन समितिमा पनि हामी धेरै कानुनतिरबाट छौँ। अब हामीले भन्नुपर्छ कि अब हामी सर्वोच्च अदालतको न्यायाधीश हुनु हुँदैन भनेर भन्नुपर्छ। हामी यहाँ सर्वोच्च अदालत के अरे हामी यहाँ सांसद पनि हुने, पाए मन्त्री पनि हुने, त्यसपछि गएर त्यसपछि अब जाँदा जाँदै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, अब ती 4 वर्ष उन कार्यकाल न्याय परिषदका अन्य सदस्यको, अब जाँदा जाँदै त हाम्रो पनि योग्यता पुग्दो रहेछ। जाने हो र एके मणिजी? होइन नि त, होइन नि त हामी। त्यही भएर मलाई लाग्छ हामीले यस्तो कुराहरूमा चाहिँ नेसनल कन्सेन्सस वृत्तमा लागेका व्यक्तिहरूलाई नबनाउने चाहिँ हामीले सकिन्छ। कन्स्टिट्युसनल एमेन्डमेन्ट होइन भने हामीले यो चाहिँ हामीले सुरु पनि गर्नुपर्छ होला जस्तो लाग्छ। दोस्रो कुरा सबैभन्दा बढी विकृति चाहिँ हामीले उच्च अदालतको न्यायाधीशको नियुक्तिमा देख्यौँ। केही दिन अगाडि हामीले यो नेपालको संविधानले एउटा उत्कृष्ट व्यवस्था के गरिदियो भन्दाखेरि जिल्ला अदालतको परीक्षामा पनि कानुन एउटा निर्णय यो चाहिँ संविधानले व्यवस्था गरे 10 वर्ष हुँदै गर्दाखेरि एकजना शिशिर कुमार उहाँ चाहिँ नियुक्त हुनुभयो। 35 वर्षको उमेरमा चाहिँ उहाँ नियुक्त हुनुभएको छ। मलाई लाग्छ अब यी सरकारहरूले अथवा हामी संसदमा प्रतिनिधित्व गर्ने दलहरूले चाहिँ त्यस्तो स्वतन्त्र रूपमा आफैले परीक्षा दिएर नियुक्त हुन सक्ने व्यक्तिलाई चाहिँ जिल्ला उच्च लगायतका अदालतहरूमा चाहिँ हामीले नियुक्त गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यही भएर म चाहिँ यो न्याय परिषद ऐनको चाहिँ संशोधन होस्, जसमा चाहिँ उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदै गर्दा 50% जिल्ला अदालतका न्यायाधीशहरूको वरिष्ठता कायम होस्, अरू 50% परीक्षा दिएर जो जो लड्छन् उनीहरूलाई चाहिँ हामीले नाम निकाल्ने, त्यस्तै शिशिर कुमार यादवहरू जस्ता मान्छेहरू चाहिँ उच्च अदालतमा पनि जाउन्। त्यसले गर्दा गर्दाखेरि हामी सर्वोच्च अदालतमा चाहिँ अपवादको रूपमा चाहिँ लयरबाट चाहिँ न्यायाधीशहरू नियुक्त गर्न सकियोस्। त्यसले गर्दा गर्दाखेरि त्यो कोर्ट प्याकिङ भन्छ नि, जस्तो हामीले 1940sतिर अमेरिकामा चाहिँ यो न्यू डिल लेजिस्लेसन आउँदै गर्दाखेरि इकोनोमिक रेगुलेसनलाई चाहिँ ड्यु प्रोसेस क्लज अन्तर्गत चाहिँ कन्ट्र्याक्टको प्रिभिटी हो भनेर चाहिँ त्यो ग्रेट डिप्रेसन हुँदै गर्दाखेरि त्यहाँको तत्कालीन राष्ट्रपतिले चाहिँ अब म सर्वोच्च अदालतको न्यायाधीश 9 होइन म 13 बनाउँछु भनेर लाग्दै गर्दाखेरि त्यसपछि एउटा भनिन्छ a switch in time save the 9 भनेर चाहिँ एउटा रिमार्केबल त्यहाँको स्लोगन नै छ। त्यसले गर्दा गर्दाखेरि एउटा न्यायाधीशले चाहिँ आफ्नो राय चेन्ज गरेका कारणले गर्दाखेरि ग्रेट डिप्रेसनबाट चाहिँ अमेरिका चाहिँ ब्याक टु नर्मल भएको भनेर पनि भनिन्छ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि हामीले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गर्दै गर्दाखेरि कानुन व्यवसायलाई चाहिँ अपवादको रूपमा नियुक्ति गरौँ। जिल्ला अदालतका 50% जजेस, सिनियर मोस्ट जजेसलाई उच्च अदालतमा जाने व्यवस्था पनि गर्दैौँ, नत्र भए उहाँहरू 15 वर्ष 20 वर्षसम्म जिल्ला अदालतमा पनि मात्रै थन्केर बस्नुभयो भने उहाँहरूलाई वृत्ति विकासको अधिकार पनि उहाँहरूले पाउनु हुँदैन। त्यो हुँदै गर्दाखेरि हामीले बेटर गर्न सकिन्छ भनेर भने। अन्तिममा मलाई अब दुईटा कुरा मात्रै भन्नु छ। यो दुईटा कुरामा मैले यहाँ जोड्नै पर्ने कुरा के छ भन्दाखेरि न्याय परिषद अब सरकारले चाहिँ कहिलेकाहीँ अध्यादेश ल्याएर रुल अफ ल मिच्छ, कहिलेकाहीँ चाहिँ इतिहासमा हामीले त्यो देख्यौँ। तर न्याय परिषदले पनि रुल अफ ल र इन्डिपेन्डेन्स अफ जुडिसियरी चाहिँ नियमावली अध्यादेशकै स्वरूपबाट ल्याएर मिच्दो रहेछ। मलाई लाग्छ यो कुरा त यहाँ छलफलै हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि न्याय परिषद नियमावलीको पहिलो संशोधन गरेर के गरियो भन्दाखेरि उच्च अदालतमा न्यायाधीश जो जो अहिले बसिरहनु भएको छ उहाँभन्दा ट्याक्कै सिनियर मोस्ट हुने गरेर मुख्य रजिस्ट्रारबाट उच्च अदालतमा न्यायाधीश नियुक्त रजिस्ट्रार नियुक्त भएको दिनलाई कायम गरेर उच्च अदालतको न्यायाधीशभन्दा सिनियर हुने भनेर भनियो मुख्य न्यायाधीशपछि। र राजपत्राङ्क विशिष्ट श्रेणी भनेको सचिव सर सचिवमा नियुक्त हुनुभएको छ, कोही पहिले न्यायाधीश नियुक्त हुनुभएको छ भने त्यो न्यायाधीशभन्दा अगाडि गएर बस्ने भनेर पनि भनियो। त्यसरी न्यायाधीशको वरिष्ठता क्रम पनि न्याय परिषदले सेक्योर गर्न सक्दैन भने के काम प्रधान न्यायाधीश भएको कमिटीले भनेपछि त्यसले इन्डिपेन्डेन्स अफ जुडिसियरी कसरी सस्टेन गर्न सक्छ? त्यसले त सक्दै सक्दैन। त्यसको विरुद्धमा मलाई लाग्छ हाम्रो मान्य यज्ञमणिज्यूले नै सर्वोच्च अदालतमा रिट हाल्नुभयो। रिट हालियो अनि अन्तरिम आदेश पनि भयो क्या कार्यान्वयन नगर्नु भनेर संशोधनबाट त्यो खारेज गरियो। अनि मैले सोचेँ ल राम्रै भयो खारेज गरियो, तर फेरि त्यो वरीयता क्रम चेन्ज भएकाको हकमा चाहिँ पहिलाकै अवस्था आउने कि नआउने भन्दै गर्दाखेरि फेरि नआउने भन्ने भनेपछि त त्यो नियमावली ल्याउनु खारेज गर्दै गर्दा पनि त्यो बदनियत चाहिँ अब त्यो तत्कालीन न्याय परिषदको कमिटीबाट चाहिँ त्यो भएको देखिन्छ। त्यही भएर मलाई लाग्छ म त हाम्रो रिटायर भएर जानुभयो न्यायाधीश, उहाँको बारेमा नामै लिँदा पनि अन्यथा नहोला, हाम्रो ईश्वर खतिवडा, मान्य न्यायाधीश ईश्वर खतिवडा, उहाँका लेखहरू पनि पढिरहेको हुन्छु मैले। उहाँले चाहिँ एउटा त्यो चाहिँ मलाई लाग्छ उहाँ न्याय परिषदको सदस्य हुँदै गर्दाखेरि त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि अर्को पनि मिसयुज अफ पेन उहाँबाट भएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चाहिँ एकचोटि पूर्व प्रधान न्यायाधीश अथवा भनौँ राष्ट्रपति हुने कि नहुने भन्ने प्रश्न आउँदै गरिरहेको थियो, राजनीतिक विरुद्धमा छलफल भइरहेको थियो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ न्यायाधीश समाजको वक्तव्यमा चाहिँ उहाँले मिल्ने भनेर लेखिदिनु भयो। मलाई चाहिँ त्यो कता कता होइन, त्यो उहाँ नै जज हो होइन, पूर्व न्यायाधीश फोरमबाट लेख्दा त कति राम्रो हुन्थ्यो होला, तर जजैले नलेखिदिँदा हुन्थ्यो, मिसयुज अफ पेन चाहिँ गर्नु हुँदैन भन्ने यावत कुराहरू देख्दै गर्दाखेरि जुडिसियरीलाई चाहिँ रिफर्म अथवा भनौँ न अब यो चाहिँ कुराहरू मैले देखिरहेको छु। अनि अहिले चाहिँ यो त्यही भएर मैले यो तेस्रो संशोधन पनि नियमावलीमा अवस्था चाहिँ कायम सरकारको ध्यान आकर्षण गर्न चाहेँ। अहिले चाहिँ न्यायाधीशहरूलाई चाहिँ महाभियोग लाउन थाले, 67 जनाको हस्ताक्षर के फलानो ढिस्कानो आइरहेको हुँदै गर्दाखेरि मैले त प्रत्येक सांसदलाई गएर राष्ट्रिय स्वतन्त्र के तपाईँले हस्ताक्षर गर्नुभएको छ भनेर छैन भन्छ। मैले सबैले सोधेको छु यहाँ हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले, छैन भन्नुहुन्छ, अनि मिडियाले चाहिँ छ भनेर लेखिदिन्छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका 67 जना सांसदहरूको हस्ताक्षरै छैन तर महाभियोग आउन थालियो भनेर भनियो, अनि दबाब क्रिएट गरेर भनिएको छ। भनेपछि महाभियोगको हस्ताक्षरै भएको छैन भने दबाब फेरि कताबाट क्रिएट गरिएछ भन्ने पनि मलाई चाहिँ एकदम त्यो चाहिँ यो पनि एकदम फ्याब्रिकेटेड न्युज हो कि जस्तो पनि मलाई लाग्छ। त्यो मैले चाहिँ त्यो हाम्रो नेपाल कानुन पत्रिका भन्छ त्यसको लास्टमा चाहिँ एउटा हरफ छ कि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि निन्दा गरून् वा प्रशंसा, लक्ष्मी आउनु वा आजै मर्नु पर्यो, यी कुनै कुराको कति पनि चिन्ता नगरी न्यायिक मार्गमा लाग्नेहरू कहिल्यै विचलित हुँदैनन्। त्यही भएर मलाई लाग्छ यो चाहिँ अन्यत्र होइन एनजिओ आइएनजिओ यताउति फलानो ढिस्कानो गर्नुपर्ने आवश्यकतै मैले देखिरहेको छैन। न्यायिक कर्ममा लाग्नेहरू किन त कतै पनि विचलित नभइकनै आफ्नो काम गर्ने हो मलाई जस्तो लाग्छ। अब एनजिओ आइएनजिओको सवालमा चाहिँ मलाई पूर्व प्रधान न्यायाधीश रत्नबहादुर विष्टको चाहिँ मैले कतै पढेको थिएँ, उहाँ एकचोटि डडेलधुराको जिल्ला अदालतमा भ्रमणमा जाँदै गर्दाखेरि तत्कालीन बेलायतको राजदूत पनि उहाँसँगै जानुभएको रहेछ। पछि चाहिँ उहाँ काठमाडौँ आइसकेपछि बेलायतले चाहिँ त्यहाँ डडेलधुराको जिल्ला अदालत बनाइदिन्छ भवन भन्दै गर्दाखेरि उहाँले विदेशी संस्थाले चाहिँ यो भवन गराउनु पर्दैन, आफ्नै सरकारले गराउँथ्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यही भएर मलाई लाग्छ हामीले न्यायिक जगतमा चाहिँ कता कता होइन, हाम्रो हिजोको अभ्यासमा चाहिँ हामीले एनजिओ आइएनजिओहरूलाई प्रवेश पनि गरायौँ होला अथवा त्यतैप्रति आबद्ध पनि बढी भएका थियौँ होला। त्यही भएर मैले उहाँ चाहिँ रत्नबहादुर विष्टले जसरी उहाँले चाहिँ न्यायिक जगतलाई यो एनजिओ आइएनजिओबाट स्वतन्त्र राख्न अथवा विदेशी सरकारबाट स्वतन्त्र राख्न जुन पहल गर्नुभएको थियो त्यो कुरा पनि स्मरण गराउँदै अन्त्यमा काठमाडौँ जिल्ला अदालतमा चाहिँ अहिले धेरै शास्ति पनि पाइरहनु भएको रहेछ। त्यहाँको भवन के हो कसो हो भन्ने कुरा पनि गर्दै गर्दाखेरि साह्रै शास्ति पाइरहनु भएको छ। त्यही भएर मैले माननीय सभापति मार्फत कानुन मन्त्रीज्यूलाई आवश्यक रूपमा जुन कानुन व्यवसायहरूले दुःख काठमाडौँ जिल्ला अदालतको हकमा त्यहाँको भवन संरचना लगायतको चाहिँ ले गर्दा पाइरहनु भएको छ, यो कुरा यथावत सम्बोधन गर्नको लागि चाहिँ म माननीय कानुन मन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु।